ऐतिहासिक तथा पौराणिक तथ्यहरू दार्जिलिङ पहाडमा नभएको होइन। यहाँ ऐतिहासिक, धार्मिक, पौराणिक तथ्यहरू अझै पनि इतिहासको भूगर्भमा लुकेर बसेको छ। भूतत्व तथा उत्खनन वैज्ञानिकहरूको दृष्टि यहाँ नपरेको वा विभागीय रूपमा उदासीनता रहेको, जसले गर्दा पहाडमा भएको यस्ता ऐतिहासिक तथ्यहरू अझैसम्म बाहिर आउन सकेको छैनन् तथा देखा परेका यस्ता घटनाहरूलाई नजरअन्दाज गरिरहेका छन्। विगत धेरै समय अघि पनि यहाँको सोनादा स्थित चन्द्रमानधुरामा देखा परेको शिला, जसलाई शंखे ढुङ्गा भनेर भनिन्छ, त्यो आज पनि केवल इतिहासको गर्भमा नै तुहिरहेका छन्। यो ढुङ्गा न कसैले यहाँ ल्याएको हो, न यसलाई कसैले खोपेर बनाएको हो। परापूर्वकालदेखि प्राकृतिक रूपमा अवस्थित यो ढुङ्गा अझै पनि इतिहास बोकेर त्यतिकै उभिरहेको छ। यस ढुङ्गा सम्बन्धी केही किंवदन्तीहरू छन्। तीमध्ये स्थानीय निवासीहरू अनुसार धेरै वर्ष अघि यहाँका बाजे बोजू पिता पुर्खाले यस ढुङ्गामा नटेक्नु, फोहोर मैला नगर्नु भन्थे। विगतमा यहाँ एउटा ठूलो शङ्ख थियो, तर त्यहाँ फोहोर मैला गरेकोले उक्त शङ्ख उडेर गएको बताउँछन्। प्रमाणको रूपमा अझै पनि यहाँ साक्षात शङ्ख आकारको दृश्य देख्न सकिन्छ। उनीहरूले थप जानकारी दिए अनुसार सन् 1963-64 सालमा यस चियाबारी भेगमा अंग्रेज मालिकहरूले सडक खन्ने काम गरेका थिए। अंग्रेज शासकहरूले हिन्दू धर्मप्रति कुनै सहिष्णुता नराखेकै कारण उनीहरूले उक्त ढुङ्गामा चुना लगाउने, टेक्ने, फोहोर गर्ने काम गर्यो, जसको प्रतिफल स्वरूप ती चुना लगाउने एकको आँखा अन्ध भएको, ती अंग्रेज मालिक गाडी दुर्घटनामा परेको कुरा यस गाउँका बुजुर्ग प्रकाश राईले बताएका छन्। उनीहरू अनुसार यस शंखे ढुङ्गामाथि छानामा ससाना शङ्खहरू र मालाका आकार रहेकोले यो ठाउँ पक्कै पनि धार्मिक ऐतिहासिक स्थल रहेको दावी गर्छन्। वर्तमान समयमा पनि यो स्थान स्थानीयहरूको आस्थाका केन्द्रका रूपमा रहेका छन्। जहाँ आस्था र विश्वास छ त्यहाँ धर्म र सत्य बाँचेको हुन्छ। यो स्थान धार्मिक सहिष्णुताको केन्द्रको रूपमा मात्र नरहेर ऐतिहासिक पुरातात्विक विषयसित पनि सम्बन्ध हुन सक्छ। वर्तमान जीटीए व्यवस्थाले यस विषयमा पहल गरे यो क्षेत्र एक धार्मिक पर्यटन स्थलको रूपमा विकसित हुन सकिन्छ भनी स्थानीय विज्ञहरू बताउँछन्।
यतापट्टि त्यो पुलदेखि यता तिनवटा बिम दिएको रहेछ। मैले पनि अस्ति दिन हेरेको तपाईँको मुभीमा तिनवटा बिम हालेर चिन्दैन नि तपाईँको पुरानो।
तर बलियो थिएछ तपाईँको पुरानो पनि।
अब त हिलिँदैन, डेन्जरै छ।
तपाईँको त्यो शंखे ढुङ्गा त स्थापित भएको त होइन, कसैले बनाएर ल्याएको त होइन, नेचुरली हो नि हो। त्यो ढुङ्गा त्यहीँ थियो जबसम्म हामी मसिनो भएर जाँदा रुँदाखेरि भेट्थ्यौँ। अन्त बुढाबुढीहरूले चाहिँ भन्थ्यो त्यहाँनिर नटेक्नु, त्यहाँनिर शङ्खको आकार छ, शङ्ख चाहिँ पहिला निस्केर गएको अरे अशुद्ध भएर भन्ने कुरा चाहिँ बाजे बराजुले गर्नुहुन्थ्यो। त्यसको पछाडि तपाईँको अघि मैले भने तपाईँलाई त्यो शङ्खे ढुङ्गाको माथि छप्परमा पनि शङ्खहरू छ मसिनो मसिनो, एउटा त बाटो केस जस्तो माला जस्तो पनि छ। त्यहाँबाट तपाईँको यो जुन सालमा 63 न 64 यो रोड बनायो कमानको मालिकले, त्यति बेला चाहिँ अब ब्रिटिसहरूले त्यो मान्दैन हिन्दू धर्म त, उसको पहिला चोला लाउनु लागेछ। चोला लगाएपछि कोही अन्धै भयो, कसै झन्डै एक्सिडेन्टमा मरे पनि, डस्टबिनबाट ढुङ्गा लागेर हो, बलैले बलैले बाँचे। ठुलो मान्छे तिनी कमानको, उसको त अब आँखै बिग्रेको थियो, खप्परै फुटिगएको, ठुलो मान्छे भनेको त बाँचे पनि। त्यसको पछाडि चाहिँ यहाँकै काकाले एउटा मन्दिर बनाएर है पूजा गर्नुहुन्थ्यो। यहाँ काका हाम्रो सम्झी स्वर्गीय बर्दिन राई, उहाँले मन्दिरमा धेरै नै पूजा गर्दै हिँड्नुहुन्थ्यो। उहाँ पनि के अरे बित्नुभयो पछि होइन। त्यहाँबाट आज रखालिङकै चाहिँ कसले गर्छ, गर्दैन नि है, गर्दैन नि। पहिला पहिला उहाँले उहाँको काकाले त्यो मन्दिरमा चाहिँ धेरै पनि पूजा गर्न आउँथ्यो, त्यहाँ धुप ढङ्कर बाल्थ्यो अनि वरिपरि घुम्थ्यो पनि। अनि अगाडिपट्टि त गेट लागेको थियो, बाटोपट्टि जाने जग्गा छैन, ढुङ्गाले दिँदैन हो। धेरैजना मान्छे त्यहाँ मुटुडी जाँदाखेरि के अरे कलशहरू लिएर बसिरहेको हुन्थ्यो।
पूजा गर्थ्यो तपाईँको। त्यसलाई स्थापित भन्नु र त्यो नेचुरल कुरालाई कहाँबाट स्थापित गर्यो भन्नु कसले हो नि? त्यो शङ्का त आफै थियो आकार हामीले देख्नुमै तिनीहरू पनि थिएन होला, कसले खोटो होला त? अरू त के छ र, त्यही हाम्रो बाबा बाजेहरूले भन्नुहुन्थ्यो त्यहाँनिर खुट्टाले नटेक्नु, माथिबाट नचढ्नु, त्यहाँनिर देवदेवता बस्छ भन्थ्यो। शङ्काको आकार भएको त्यहाँनिर अब के भगवान् छ तिमीहरूलाई भन्नु परेन भनेर चाहिँ भन्नुहुन्थ्यो।
यता तिनवटा मैले पनि अस्ति दिन हेरेको नि त।
अब त्यो चाहिँ कहाँसम्म सत्य हो, हामीलाई त्यो त प्रमाण छैन।
सुन्दैन नि तपाईँको कुरा।
त्यो यहाँ पुग्यो भनेर भनेको छैन नि त, एक दिनमा गएको भनेर
मूर्ति उडेर गएको।
शङ्का थियो, यहाँ निस्केर गएको अशुद्ध भएर भन्ने कुरा चाहिँ बुढापाकाले गर्नुभएको थियो।
सुन्नुमा पाउँदा है।
सुन्नु चाहिँ हामीले सुनि।